नमस्ते ढोगदिया।
यतातिर नमस्ते भन्छौँ नि हामीहरू, अनि त्यस्तै ढोगदिया भन्नुपर्छ। हाम्रो चाहिँ विशेष गरी यो शब्द चाहिँ हाम्रो संस्कार अन्तर्गत पर्छ। आफूभन्दा ठुला मान्छेलाई सद्भाव आदर गर्दाखेरि हामीले शिर झुकाएर चाहिँ ढोगदिया भन्छौँ। यही शब्द हो हाम्रो।
यो भिडियो बनाइरहँदा मैले यो आयुषको आमाको लाइभ पनि हेरिरहेको छु कि, हेर्नु है 13,000ले हेरिरहेको छ कि आयुषको आमाको लाइभ अहिले 13,000ले, कुरै छोडिदिनु। गिफ्टको त्यस्तै बौछार छ कि, शङ्का लाग्न थाल्यो आयुष र आयुषको आमा चाहिँ हुन्छ लफडा गरे जस्तो गरेर यो पैसो कि डलर छाप्नलाई यस्तो गरे कि भन्ने लाग्न थाल्यो मलाई त्यहाँ कि के हो यस्तो संवेदनशील विषय आमा र छोराको होइन लडाइँको विषय अब सामाजिक सञ्जालमा ल्याएर मान्छे एउटा घर खडा हुन्छ हिट हुन्छ भनेपछि यार किन झगडा नगर्ने भन्ने पो लाग्न थाल्यो मलाई त।
हम तो 2 साल से इधर ही हैं, रहेंगे, क्या कर लोगे, क्या उखाड़ लोगे। एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है। ठीक है, नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है।
आयुष एलजेको कारण चाहिँ टिकटक चल्छ भनेर पुरा त्यस्तो घमण्ड छ यार। तिमीहरू बेरोजगारहरू हाम्रोमा कमेन्ट गर्ने यताउता दिइरह। ए होइन, तिनीहरूले चाहिँ के काम गरे कि आयुष एलेजेले चाहिँ के चाहिँ नाप्यो हो नै के चाहिँ गरेको थियो र तिनीहरू पनि त लाइभमा आउँथ्यो, त्यही आफ्ना पर्सनल कुरा गफ गफ गर्थ्यो, हामीले त्यही हेर्थ्यौँ। हामी नेपाली फेरि गिफ्ट दिनमा होइन पैसा फाल्नमा माहिर, अर्कोले छापिरहेको थाहा छैन, हामी चाहिँ पुरा खन्निने। आयुषको आमालाई धनी बनाइदिनलाई चाहिँ केटाहरू पुरै गिफ्ट फ्याँके फ्याँकै छन्, लाइभ हेर्दैको हेर्दैछन् होइन। ए आमा र छोराको फेरि झगडा मिलिसके जस्तो असम भइसक्यो, हामीलाई बेकुफ बनाइदियो लास्टमा हेर्नु त आमा छोराले। लास्टमा पब्लिकमा दोषमा ल्याएर छन्, ए यो पब्लिकले गर्दाखेरि आमा छोराको झगडा पऱ्यो, ए अनावश्यक कमेन्ट गर्ने हामीलाई भनेर अहिले आमा छोरा पब्लिकको पछाडि लागिरहेको छन् हेर्नु है। यस्तो गाह्रो छ हामीलाई। हामीले यत्रो गिफ्ट दिन्छौँ, त्यसको छ त मूल्य केही छ त? सोचेर दिउँ सोचेर दिउँ, कसलाई दिने गिफ्ट होइन, कसलाई दिने, ए यिनीहरूलाई के गिफ्ट दिएर के काम छ? रमाइलो लिन्छ, रमाइलो लिने नै सिद्धो त, किन गिफ्ट दिनु परेछ? म त्यो भन्नु साँच्ची भने त्यसो लाग्न थाल्यो कि आमा ट्रेनलाई तिनीहरूले त नेपाल समाजलाई बुझिया हो क्या अलिकति, त्यसो लाग्न थाल्यो हो कि भन्नु त ल। अब आमा छोरा भिडिया छ होइन, कुस्ती गरेको छ, अब आमा मजासँग लाइभ आइरहेको छन् हेर्नु, टिकटकमा लाइभ आएर 14-15 हजारले मजा लाइभ हेरिरहन्, पुरै गिफ्ट फाले फालेछन्, रातारात करोडपति यार। के दुःख गर्नु पऱ्यो त, केही गर्नु पऱ्यो त? पैसा कमाउनलाई हिट भए पुग्दो रहेछ नि त, पपुलर भए पुग्दो रहेछ होइन, फेसबुकमा टिकटकमा भाइरल भए पुग्दो रहेछ यार। अनि केलाई दुःख गर्छ त मान्छे? त्यस्तै मान्छे फेरि हिरो बन्छन् फेरि आफै। अहिले आयुष एलिजेको सान हेर्नु न, भुइँमा खुट्टा छ तिनीहरूको। मैले मिहिनेत गरेँ हो यहाँ उहाँ दिन्छन् यहाँ तिनीहरूले, के मिहिनेत गरेको थियो तिनीहरूले? के मिहिनेत गरेको थियो? त्यही टिकटकमा आएर बोले त्यति हो, अनि गिफ्ट मान्छेले दिइदिए पुरै होइन, त्यही हो मिहिनेत भने तिनीहरूले गरे। पुरा हामीलाई बेरोजगार भनेर दिइरहन् तिनीहरूले, तिमीहरू काम छैन घरायसी कुरामा ल्याङ ल्याङ गरेर, घरायसी कुरा के हामीले बाहिर लिएर आऊ भने तिनीहरूले आफै पर्सनली कुरा किन बाहिर ल्यायो त होइन? सेलिब्रेटी हुँ पब्लिक हुँ भनेपछि हामी पब्लिकले कमेन्ट गर्दैन उनीहरूलाई, त्यत्रो गिफ्ट चढाएको छ त उनीहरूमाथि, गिफ्ट चढाएपछि अनि दुई शब्द हामीले बोल्न नपाउने, तिनीहरूलाई गएर केही बोल्नै नपाउने हो? को आयुषले त्यस्तो हामी उनीहरू बोल्नै नपाउने होइन, उनीहरू चाहिँ आएर मजाले दिन भाउने होइन, हामीलाई मुर्गा हानिदियो अहिले लास्टमा, आमा छोरा मिलेर हामीलाई मुर्गा हानिदिइरहेको थियो लास्टै स्यालो यार कसम चाहिँ हो। मुर्गा हान्यो, छोरोले चाहिँ घर खडा गरिसक्यो होइन, अझ आयुजे भन्ने ब्रान्ड पनि खडा गरिसकेको छ। तिमीहरूको अहिले टिकटकमा लाइभ नआउने र भ्लग नबनाउन, खै कसरी पैसा कमाउँदो रहेछ कति आयुजे मात्र ब्रान्ड बनाएर ल कतै गएर तिमीहरू फोटो मात्र सुट गरेर खै कसरी कमाउँदो रहेछ हेरौँ त हामी, हेरौँ त। ए मान्छेको यही त हो तिमीहरूको आउने स्रोतै टिकटक हो क्या। अन्त अहिले के टिकटकमा म खासै के लाइभ आउँछु र, ए एकछिन छोटो समय दिएको त्यहाँबाट के कमाइ हुन्छ भनेर पो दिन थाल्यो अहिले त आएर आयुषले। अनि कहाँबाट कमायो त भाइ आयुषले, कहाँबाट कमाएको? यो माथिबाट झऱ्यो क्या हो? त्यही टिकटकको पैसा सदुपयोग गर्यो तिमीहरूले, त्यति एउटा आइडिया लगायो कि सदुपयोग गर्यो टिकटकको पैसा होइन। अहिले पनि आउने मुख्य स्रोत भने टिकटकै हो कि अरू केही छ र? अरू केही छ जस्तो लाग्दैन मलाई होइन त। अब रातारात अब आमालाई पनि धनी बनाइदिनु लागिसक्यो अब आयुषले होइन, नेपाली जनताले भनौँ न। अब आमा नानु सिंह ठकुरीलाई पनि भाइरल बनाइसक्यो। अब केटाहरूले अब 2-4 वर्षमा 3 करोडको अर्को घर आइपुग्छ बुढानीलकण्ठमा। ए हो, केलाई दुःख गर्नु छ र हौ? यहाँ आफू भने है भन्ने काम गर्छ, उहाँ यत्रो केटाहरू गएर खाडी मुलुकमा गएर बेल्चा हानिरहेको छ अरे, थोरै मेहनत गरिरहेको छ केटाहरूले, अझ गिफ्ट पुरै पैसाभरि गिफ्टमा खर्च गरिदिएको छ। गाह्रो छ नि केटाहरूलाई। आज तिनै केटाहरूलाई अपमान गर्न भ्याएको छ नि यो आयुस र आयुसको आमाले, गरेन त? पब्लिकमा दोष थपेर छ, यस्तो भन्ने उस्तो भन्ने, तिमीहरू आफ्नो काम गरेर यताउता दिइरह।